दर्शकवृन्द नमस्कार। सदा झैँ आज पनि म यहाँहरूको जीवनमा सकारात्मक ऊर्जा थप्नको लागि मद्दत गर्ने एउटा रोचक प्रसङ्ग लिएर उपस्थित भइसकेकी छु। यहाँहरूको आफ्नै साथी सीता गिरी। आशा छ आजको यस भिडियोले पनि यहाँहरूको जीवनमा सकारात्मक ऊर्जा थप्नको लागि अवश्य पनि मद्दत गर्नेछ। जिन्दगीमा केही गर्नको लागि र आफू परिवर्तन हुनको लागि यस भिडियोले अवश्य पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मलाई पूर्ण आशा र विश्वास छ। मित्रहरू, थम्बनेलमा यहाँहरूले जे देख्नुभएको छ एकदमै सही देख्नुभएको छ। कसैको जिन्दगीमा कुनै औषधिले यस्तो बदलाव ल्याइदिन्छ, शब्दमा शक्ति हुन्छ भनिन्छ नि, जसले एउटा बुहारीलाई छोरीमा परिणत गरिदिएको छ। अवश्य पनि त्यस्तै खाले एउटा रोचक कथाबाट म सुरुवात गर्न चाहन्छु। मित्रहरू, भनिन्छ शब्दमा शक्ति हुन्छ, कसरी त? एक बेलाको कुरा हो, एउटा घरमा सासू र बुहारी थिए। उनको घरमा छोरीहरू पनि नभएका होइन, सबै परिवार सम्पन्नशाली थियो। बुहारी भित्राइसकेपछि पहिला पहिला त सासु बुहारी मिल्ने नै गर्थे, तर समय बित्दै गयो। त्यस पश्चात उनीहरूका केही कुराहरू नमिल्ने भए। सासूले बुहारीलाई बुहारीको व्यवहार गर्न थालिन् अनि बुहारीले पनि सासूलाई एउटा आमाको व्यवहार होइन कि सासूको व्यवहार गर्न थालिन्। सासूलाई कति पनि मन नपराउने बुहारीले, अनि बुहारीले पनि सासूलाई कति पनि मन नपराउने, सासूले पनि बुहारीलाई कति पनि मन नपराउने। उनीहरूको बिचमा यस्तो क्रम जारी रह्यो। अब कसरी घर राम्रो हुन्छ? घरभित्र भएका परिवारका सदस्यहरू एकअर्कामा कोअपरेसन हुँदैन, एकअर्कामा मेलमिलाप छैन भने कसरी त्यो घर सुन्दर घर बन्न सक्छ? पहिला पहिला त उनीहरू एकदमै मिल्ने गर्थे, तर समय बित्दै जाँदा सासू र बुहारीमा केही कुराको मतभेद हुन थाल्यो, उनीहरूका कुरा नमिल्न थाले। त्यसैले सासू र बुहारी एक अर्कामा मनमुटाव गर्ने, झगडा गर्ने, कहिलेकाहीँ त बोली पनि हाल्ने त्यस्तो कुरा हुन थाल्यो। यस्तो भइसकेपछि त घर घर जस्तो कहाँ हुन्छ र? उसलाई सासूलाई देखि नसहने बुहारी अनि बुहारीलाई देखि नसक्ने सासू, यस्तो अवस्था सिर्जना भयो। त्यसपछि त दिनदिनै झगडा, दिनदिनै झगडा। एक दिन त्यो घरको पीडा सही नसक्नु भएर छोरी भागेर माइती घरमा आउँछिन् र आफ्ना बाबासित सबै बेली विस्तार सुनाउँछिन्। मेरी सासू त यस्ती डङ्किनी छन्, यस्ती बोक्सिन जस्ती छन् मेरी सासू, यति नराम्री छन्, यति निर्दयी छन् मेरी सासू, मलाई त कस्तो व्यवहार गर्छिन् बाबा, म त्यो घरमा जानै चाहन्न, म त्यो घरमा जानै चाहन्न, बरु मलाई यहीँ मार्नुहोस्, म मर्न तयार छु, तर त्यो घरमा म जान चाहन्न। यति छोरीले यस्तो अडान गरेपछि बाबालाई पनि ओहो अप्ठ्यारो रहेछ, एकछिन सोचे बाबाले। उनी बाबा एकदमै बुद्धिमान थिए, त्यसैले उनले फेरि एउटा आइडिया छोरीलाई दिन्छन् कि छोरी, यदि त्यसो हो भने तिम्री सासू तिमीसँग अब कति नै समय बाँच्लिन् र छोरी तिमी कसै गरी पनि त्यो घरमा जान चाहन्नौ, तर एउटा उपाय छ। यदि तिम्रो घर भइहाल्यो भने त दुईटा घर बनाउनुभन्दा त एउटै घरमा ठिक भयो नि, होइन र? एउटा उपाय छ, तिमी मान्न तयार छौ? छोरीले भन्छन्, हुन्छ नि बाबा, के हो र भन्नुहोस् न, मलाई अप्ठ्यारो भनेकै त्यो घरमा सासू मात्रै हो। अनि तिम्रो सासूको उमेर कति छ त? सासू त बुढै छ। अब तिनी सासूलाई मैले बिस्तारै बिस्तारै असर पार्ने एउटा औषधि दिन्छु, तिमीले त्यो औषधि दिनदिनै साँझ बिहान खानासित, खाना खानुभन्दा खाना खाइसकेपछि त्यो औषधि दिन्छु, त्यो औषधि तिमीले खाना खाइसकेपछि खुवाउने गर्नु। अनि तिनी सासू जम्मा तिमीसँग बस्ने भनेको 6 महिना त हो नि, 6 महिना पश्चात त्यो औषधिले बिस्तारै बिस्तारै त्यो बुढीको शरीरमा असर गर्नेछ अनि 6 महिनापछि तिनी बुढी मरिहाल्नेछन्। त्यसैले तिमीले राम्रोसँग उनलाई माया गरेर राम्रो व्यवहार देखाएर त्यो औषधि खुवाउने गर्नु अनि उनको एकदमै राम्रो स्याहार गर्नु। त्यति भइसकेपछि हुन त तिनी तिमीसँग सधैँभरि बस्ने त होइन नि, त्यसैले तिमीले तिनी सासूको राम्रो सेवा गरे जस्तो गर्नु, मिठो बोली बोल्नु, उनलाई चाहिएको कुरा सबै तिमीले पुरा गर्नु। त्यसपछि भएन भने अर्को उपाय गरौँला। यति भनिसकेपछि यो कुरामा मन्जुर छौ भनेर बाबुले सोध्छन्। छोरी एकदमै खुसी भएर म मन्जुर छु, तिनी सासू नभए त त्यो घरमा त अरू त को छ र मलाई अप्ठ्यारो पार्ने, श्रीमान ठिकै हुनुहुन्छ, घर परिवार सबै ठिकै छ, सासू मलाई अप्ठ्यारो लागेको। त्यसपछि उनी खुसी भएर बाबाले दिएको औषधि लिएर घर फर्किन्छन्। घर गइसकेपछि सासूले जब खाना खान्छन् तब सासूलाई पहिलाको भन्दा फरक व्यवहारका साथ, आमा यो औषधि खानुहोस् है, तपाईँको लागि, तपाईँको स्वास्थ्यको लागि राम्रो छ भनेर उनले फकाई फुलाइ गरेर सासूलाई त्यो औषधि खुवाउँछिन्। यता सासूले अनौठो मानिरहेकी थिइन् अनि बुहारीले अब 6 महिना मात्रै त हो नि, यिनी बुढीलाई यति गर्नु, त्यसपछि त यिनी मरिहाल्छिन् भनेर ढुक्क भएर उनी खुसी हुन्थिन्। सासूसँग हाँसेर बोल्थिन्, सासूका शरीरका लुगाहरू धोइदिने, सासूले नसकेको काम गरिदिने, सासूलाई मनपर्ने खानेकुराहरू दिन थालिन्। यता सासूको पनि बुहारीको व्यवहार देखेर मन परिवर्तन हुन्छ। ओहो, मेरो बुहारी त एकदमै राम्री रहेछन्, मैले गलत गरेछु कि क्या हो भनेर सासूले पनि तिनी बुहारीलाई छोरी जस्तो व्यवहार गर्न थालिन्। बुहारीले पनि सासूलाई एकदमै धेरै माया गर्न थालिन्। माया गर्दै उनले माया गरे जस्तो व्यवहार, तर उनले सोचेकी थिइन् कि 6 महिनासम्म मात्रै हो मैले यो गर्ने भनेर उनले दिनदिनै त्यो औषधि पनि खाना खाइसकेपछि दिइरहेकी थिइन्। सासु बुहारीको परिवर्तन भएको व्यवहार देखेर सासु पनि छक्क परेकी थिइन्। आहा, कति राम्रो, यस्तो पो बुहारी हुनुपर्छ भनेर उनले आफ्नो छोरीलाई जस्तै माया गर्न थालिन्। दिनचर्या बित्दै गए। अब उनले त सासु र बुहारीको बिचमा राम्रो सम्बन्ध कायम भइसकेको थियो। 6 महिना बित्न लाग्ने बित्तिकै उनले झल्यास आफ्नो बाबाले भनेको कुरा सुनिन्, सम्झिन्। ओहो, मेरो सासूलाई त 6 महिनापछि यो औषधिले मार्नेछ भन्ने मेरो बाबाले भन्नुभएको थियो। उनलाई त अब सासूप्रतिको माया धेरै बढिसकेको थियो। अब सासूलाई उनी यति माया गर्ने सासूलाई मर्न दिन चाहन्नथिन्। त्यसैले दौडेर आइन् घरमा आएर, बाबा बाबा, मेरो सासूलाई नमारिदिनुहोस्, मलाई यति धेरै माया गर्ने मान्छेलाई म मर्न दिन चाहन्न बाबा, कसरी हुन्छ मेरो सासूलाई बचाउनुहोस्। त्यसपछि बाबाले मुस्कुराउँदै भने, छोरी, कहिले तिमी त्यो घरको असल बुहारी हुन चुक्यौ कि भन्ने उद्देश्यले मैले तिमीलाई त्यो औषधि दिएको थिएँ। त्यो औषधि त कुनै बिख थिएन छोरी, त्यो त निद्रा लगाउने र खाना पचाउने औषधि मात्रै थियो। त्यसैले तिम्रो सासूलाई केही पनि भएको छैन। अब तिमीहरूको सम्बन्ध राम्रो भएको छ, राम्रो घर बन्छ, अब राम्रोसँग घरबार चल्छ। जब परिवारका सदस्य बिचमा राम्रो सद्भाव सम्बन्ध कायम हुन्छ तब मात्र पो त्यो घर स्वर्ग जस्तो हुन्छ, होइन भने घर त के घर। त्यसैले मित्र, यहाँहरूको जीवनमा पनि यस्ता कुराहरू आएका छन् भने आफूले अरू जस्तो व्यवहार होइन कि आफ्नो जस्तो व्यवहार गर्नुहोस्। अरू जस्ता त अरू भइसके, तर तपाईँ तपाईँ जस्तो बन्न आवश्यक छ। हामीले राम्रो गर्दा गर्दै पनि मानिसहरू हामीप्रति नराम्रो सोचेर आउँछन् भने केही समय पर्खनुहोस्, प्रतीक्षा गर्नुहोस्, आफ्नो कर्ममा कहिले पनि नचुक्नुहोस्। मानिस एक दिन पछुताएर आउनेछन्। हामीले राम्रो व्यवहार अरूलाई गऱ्यौँ भने, हामीले अरूप्रति सद्भाव देखायौँ भने उनीहरूको मनमा पनि त भगवान् छ। त्यसैले सबैको मनमा ईश्वर छ, सबैलाई सम्मान छ, सम्मान गर्नुपर्छ। यति भन्दै यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, मन परेमा जस्ताको तस्तै कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्। हामी फेरि पनि यस्तै खाले रोचक प्रसङ्गहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।